नमस्कार, के छ तपाईको कुकोइन अकाउन्ट भेरिफाई भयो त? मैले त्यो कुकोइन अकाउन्टमा कसरी अकाउन्ट क्रिएट गर्ने र त्यो अकाउन्टलाई कसरी भेरिफाई गर्ने भनेर बनाएको भिडियोमा त्यो भिडियो हेरेर गर्नुभएको धेरै साथीहरूको भेरिफाई भइसकेछ भने केही साथीहरूको भेरिफाई नभएको पनि रहेछ, हाम्रो भेरिफाई नै भएन भनेर कमेन्ट गर्नुभएको थियो। र साथसाथमा तपाईँले त्यतिखेर नै हेर्न सक्नुहुन्छ कि त्यो भिडियोमा नै हामीले भिडियो बनाउँदा बनाउँदै मेरो पनि भेरिफाई फेल्ड भएको थियो। अहिले भने मेरो यहाँ देख्न सक्नुहुन्छ तपाईँले भेरिफाई भइसकेको छ। मैले त्यो बेलामा पनि भनेको थियो, मैले चाहिँ भिडियो रेकर्ड गर्ने बेलामा रातिको समय भएको कारणले गर्दाखेरि आफ्नो अनुहार र जुन चाहिँ अपलोड गर्न लागिरहेको आइडेन्टिटी कार्डको फोटो चाहिँ क्लियर नआएर पनि मेरो चाहिँ भेरिफाई नभएको हो। तपाईँले चाहिँ एकदमै क्लियर रूपमा चाहिँ फोटो खिच्नु होला र अनुहार पनि यो तलमाथि यसरी चाहिँ अनुहार घुमाउँदै स्क्यान गराउनु होला। त्यसपछि भेरिफाई चाहिँ एकै मिनेटमा अथवा चाहिँ अलिकति थोरै समयमा नै भेरिफाई हुन्छ भनेर भनेको थियो। हजुर, पक्कै पनि तपाईँहरू कति धेरैजना कतिपयको भेरिफाई नभएको कारण पनि तपाईँ पासपोर्टको हामीले फोटो स्क्यान गर्छौँ, त्यो फोटो स्क्यान गर्दाखेरि तपाईँको अलिकति घुर्माइलो होइन, अलिकति मधुरो वा ब्लर आएको हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि भेरिफाई नभएको हुनसक्छ। अथवा तपाईँले अगाडि जुन चाहिँ पासपोर्टको नम्बर हान्नुपर्ने ठाउँमा एक दुईवटा अङ्क मिस्टेक गरेको हुनसक्छ र तपाईँले त्यो एक दुईवटा अङ्क मिस्टेक भएको भएछ भने फेरि पनि तपाईँले रिइन्ट्री गर्न सक्नुहुन्छ र फेरि पनि तपाईँले पासपोर्टलाई स्क्यान गरेर र आफ्नो अनुहारलाई स्क्यान गरेर सजिलैसँग भेरिफाई गर्न सक्नुहुन्छ फेरि ट्राई गरेर। यदि त्यो गर्दा पनि भेरिफाई भएन भने चाहिँ सिधै तपाईँले कमेन्ट गर्नुहोला। त्यस्तो अवस्थामा के गर्ने र भेरिफाई नै नभएको अवस्थामा दुई चारचोटि गर्दा पनि भेरिफाई नै भएन, एकदम क्लियर छ, तपाईँलाई लागेको छ कि तपाईँको डकुमेन्ट एकदम क्लियरसँग फोटो आएको छ र तपाईँको अनुहारको पनि एकदम क्लियरसँग चाहिँ स्क्यान भएको छ, तैपनि भेरिफाई फेल्ड भएको छ, त्यो अवस्थामा चाहिँ के गर्ने भन्ने कुरा हामी पछि कुरा गरौँला। हजुर, आजको यो भिडियोमा चाहिँ हामी अब हाम्रो चाहिँ अब भेरिफाई भइसकेपछि अब त्यो भित्र के के रहेको छ नि त सबै स्टेप बाई स्टेप हेर्नेछौँ। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। त्योभन्दा अगाडि तपाईँले च्यानललाई सब्सक्राइब चाहिँ गर्नुभएको छ कि छैन, सब्सक्राइब गर्न नबिर्सिनु होला। साथसाथमा मेरो भिडियोहरू अलिकति पनि राम्रो लागिएको खण्डमा चाहिँ भिडियोलाई एक लाइक गर्न भने पक्कै पनि नबिर्सिनु होला है त। अब यहाँ हेर्नुहोस् त, मेरो मोबाइलको स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अकाउन्ट भेरिफाइड भनेर यहाँ लेखेर आइसकेको छ। अब मेरो चाहिँ हिजो तपाईँलाई देखाउँदाखेरि यो सेतो थियो, अहिले चाहिँ डार्क मोडमा छ। यही माथिबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो जुन चाहिँ घामको आइकन जस्तो छ, त्यो आइकनमा टच गर्ने बित्तिकै यो चाहिँ व्हाइट मोडमा आउँछ। फेरि पनि तपाईँले जुन चाहिँ आफ्नो अकाउन्टमा गएर फेरि यो जुनको आइकन जस्तोमा टच गर्ने बित्तिकै हाम्रो चाहिँ डार्क मोडमा आउँछ। मलाई चाहिँ यो डार्क नै मनपर्छ, तपाईँलाई कस्तो मनपर्छ तपाईँले त्यो अनुसारले यहाँ चाहिँ सेटअप गर्न सक्नुहुन्छ। पहिलो कुरा यो भयो, तपाईँले यो कुरा थाहा पाउनु पर्ने कुरा। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि आफ्नो अकाउन्ट भेरिफाई छ कि छैन। मैले अघि नै भनिसकेँ, मैले मेरो अकाउन्ट चाहिँ भेरिफाई गरिसकेको छु। यहाँ चाहिँ भेरिफाइड लेखेको छ, यो अवस्थामा चाहिँ भेरिफाई भएको हो। अब यसमा तपाईँले टच गरेर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ भेरिफाई भइसकेपछि विड्रो चाहिँ यति गर्न सकिन्छ भनेको छ, P2P चाहिँ यतिसम्म गर्न सकिन्छ भनेको छ। यो धेरै ठुलो अमाउन्ट देखाएको छ है। यो त तपाईँहरूलाई के कस्तो लाग्छ, मैले त यत्रो अमाउन्ट देखेको पनि छैन अहिलेसम्म है, हुने त कुरै भएन। कारोबार गर्न सकिन्छ। जहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ 999 नै 6वटा 9 छ। यो कति हुन्छ तपाईँले कन्भर्ट गर्नु होला। नेपालीमा कन्भर्ट गरेर हेर्ने हो भने त यो धेरै माथिको कुरा भयो। अब P2Pमा यहाँ देख्न सक्नुहुन्छ 5 लाखसम्म अमेरिकी डलरको चाहिँ यहाँ P2P trade गर्न सकिन्छ। अब ट्रेडिङ पनि गर्न सकिन्छ, डिपोजिट क्रिप्टो पनि गर्न सकिन्छ हैन। अनि त्यसै गरी चाहिँ लेभरेज चाहिँ हामीले भेरिफाई भइसकेपछि चाहिँ 125x सम्मको चाहिँ लेभरेज पाउने रहेछ। अब डिपोजिट गर्नका लागि चाहिँ यहाँ क्लिक गरेर डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट कसरी गर्ने भन्ने कुराहरू म अर्को भिडियोमा सिकाउने छु। आजलाई भने हामी होम स्क्रिनतिरै जाउँ है त। अब यसलाई ब्याक आउँछौँ हामी एकचोटि। यसले देख्न सक्नुहुन्छ न्यू युजर वानली भनेको छ, 1000 800 USDT सम्म चाहिँ यसले रिवार्ड दिन्छ। त्यसको लागि चाहिँ के के गर्नुपर्छ भन्ने कुराहरू हेर्नका लागि यहाँ तपाईले टच गरेर हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ, पहिलो कुरा त हामीले साइन अप गर्नु पर्यो, साइन अप गरिसकेका छौँ। त्यसपछि आइडेन्टिटी भेरिफिकेसन गर्नु पर्यो, आइडेन्टिटी भेरिफिकेसन पनि भइसकेको छ। त्यसपछि अब फर्स्ट डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट भइसकेपछि अनि त्यसपछि फर्स्ट ट्रेड पनि गर्नुपर्ने हुन्छ। ट्रेड पनि गरिसकेपछि एडभान्स ट्रेड पनि गर्नुपर्ने हुन्छ है। अब यो सबै प्रक्रिया पुरा गर्नका लागि कतिपय हामीमा असम्भव पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि यसलाई अहिलेलाई बिर्सिदिउँ है, यो रिवार्डलाई बिर्सिदिउँ। अब एकचोटि फेरि पनि ब्याक आउँछौँ। ब्याक आइसकेपछि अब हिस्ट्री हेर्ने हो भने हामीले कति ट्रेडहरू गरेका छौँ, कति विथड्र गऱ्यौँ, कति चाहिँ हामीले डिपोजिट गऱ्यौँ भन्ने कुराको हिस्ट्री हो। अहिलेसम्म हाम्रो हिस्ट्री कुनै पनि छैन। त्यो कारणले गर्दाखेरि यहाँ क्लिक गरिए तापनि यो हिस्ट्री चाहिँ डिपोजिटको पनि देखाउँदैन, विथड्रको पनि देखाउँदैन, ट्रान्सफरको पनि देखाउँदैन। तपाईँले यसमा पछि काम गर्दै गइसकेपछि चाहिँ हिस्ट्री हेर्न सक्नुहुन्छ। अब यहाँ त्योभन्दा अगाडि रेफरल प्रोग्राम भनेको छ। रेफरलबाट पनि हामीले पैसा कमाउन सकिन्छ भनेर चाहिँ मैले भनेको थिएँ, केही रिवार्डहरू प्राप्त गर्न सकिन्छ भनेर मैले अघिल्लो भिडियोमा पनि भनेको थियो। अब यहाँ तपाईँले टच गर्नुभयो भने यसले चाहिँ तपाईँलाई 20% सम्म चाहिँ कमिसन दिन्छ। यहाँ तपाईँले लेखेको यहाँ देख्न सक्नुहुन्छ, लेखेकै छ। त्यसको लागि अब तपाईँले यहाँ चाहिँ यसले एउटा लिङ्क जेनेरेट गरेर दिन्छ। यहाँ देख्न सक्नुहुन्छ कति चाहिँ हामीलाई आएका छौँ त्यो पनि यहाँबाट हेर्न सकिन्छ हैन, हेर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यहाँबाट चाहिँ तपाईँले इन्भाइट फ्रेन्ड, यहाँ अलिकति स्क्रोल गरिसकेपछि इन्भाइट फ्रेन्ड छ, यसमा चाहिँ तपाईँले यहाँ क्युआर स्क्यान गरेर अथवा चाहिँ रेफरल लिङ्क कपी गरेर चाहिँ साथीहरूलाई पठाएर पनि रेफरल गरेर पनि कमाउन सकिन्छ। मेरो पनि रेफरल लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिनेछु। त्यो रेफरल कोडबाट चाहिँ तपाईँले अकाउन्ट क्रिएट गर्नुभयो भने तपाईँलाई पनि फाइदा छ। मैले पनि अरू कसैको रेफरलबाट अकाउन्ट क्रिएट गरेको छु र मलाई पनि ट्रान्जिट गर्दाखेरि हुने जुन चाहिँ लाग्ने फीहरू हुन्छ त्यो फीहरूमा धेरै डिस्काउन्ट पाउनेछ। त्यो कारणले गर्दाखेरि एकले अर्कोको रेफरल गर्दै गइसकेपछि सबैजनालाई फाइदाकै कुरा हुन्छ। हजुर, अब त्यसलाई छोडौँ अहिले। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ फिस अर भिआइपी। अब यसमा तपाईँले टच गर्नुभयो भने देख्न सक्नुहुन्छ हाम्रो चाहिँ भिआइपी लेभल चाहिँ 0 रहेको छ। अब लगभग सबै नेपाली ट्रेडरहरूको लेभल भनेको 0 नै हुने गर्छ, किनभने योभन्दा माथि चढ्न सकिँदैन। यहाँ लेखेको हुन देख्न सक्नुहुन्छ तपाईँले, कति धेरै ट्रेड गर्दा मात्रै लेभल क्रस हुन्छ है। जिरोमै त्यति धेरै कारोबारहरू गर्न सकिन्छ, त्यो कारोबार छुँदै छुँदैन हामीले गर्दाखेरि। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो अवस्थाहरू के छ भन्ने कुराहरू सबै तपाईँले चाहिँ नेक्स्ट लेभल के हो त्यो सबै कुरा चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसरी स्लाइड गरेर पनि हेर्न सक्नुहुन्छ क्लासहरू हाम्रो के रहेको छ हैन, हामी के के कोइनहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। लेभलमा चाहिँ कस्तो तरिकाले चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू तपाईँले सम्पूर्ण डिटेल चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अब यसलाई पनि फेरि हामी ब्याक आउँछौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ पे फी विथ केसिएस भनेको छ। यो भनेको कुरा चाहिँ यहाँ चाहिँ यो हामीलाई खासै काम लाग्ने कुरा त होइन है, यसको बारेमा छुट्टै हामी छलफल गरौँला, कुरा गरौँला। अहिलेलाई यसलाई छोडेर हामी एकदमै इम्पोर्टेन्टतिर मात्रै जान्छौँ है त, नत्र भिडियो एकदमै लामो हुनसक्छ कि घन्टौँ घन्टा कुरा गरे पनि भिडियो सकिँदैन है। एउटै भिडियो धेरै लामो समयसम्म हेरिरह्यो भने पनि हामीलाई बोर लाग्छ है, बोर हुन्छ। त्यो कारणले गर्दाखेरि अब यो सेक्युरिटी भन्ने छ है, सेक्युरिटी भन्ने अप्सनबाट चाहिँ तपाईँले आफ्नो पासवर्डलाई, लगइन पासवर्डलाई चेन्ज गर्न सकिन्छ, अनि ट्रेडिङ पासवर्डलाई पनि चेन्ज गर्न सकिन्छ, अनि त्यसपछि साथसाथमा तपाईँले इमेललाई पनि चेन्ज गर्न सकिन्छ र फोन नम्बर पनि राख्न सकिन्छ। म चाहिँ तपाईँहरूलाई अहिले यहाँ सिकाएको छु र म अब भिडियोबाट गइसकेपछि चाहिँ म सबै यसलाई सेटअप गर्नेछु है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ फोन भनेको छ, यहाँ चाहिँ तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईँ इमेललाई चेन्ज गर्नु चाहनुहुन्छ भने यहाँबाट चेन्ज पनि गर्न सकिन्छ र ट्रेड पार्टी एकाउन्ट म्यानेज पनि गर्न सकिन्छ। त्यसको साथसाथमा गुगल भेरिफिकेसन गर्न सकिन्छ जुन चाहिँ गुगल अथेन्टिटीबाट, अनि त्यसै गरी चाहिँ फिसिङ कोडहरूलाई चाहिँ राख्न सकिन्छ, अनि त्यसपछि पेमेन्ट मेथडहरू चाहिँ एड गर्न सकिन्छ। अब पेमेन्ट मेथड एड गर्नका लागि पनि हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा हो, यो हामीले अर्को डेडिकेटेड भिडियो राख्नेछौँ, त्यसमा तपाईँले हेर्न सक्नुहुनेछ है। अनि त्यसको साथसाथमा अकाउन्टलाई डिलिट पनि गर्न सकिन्छ र प्याटर्न अनलक पनि राख्न सकिन्छ, जुन चाहिँ हाम्रो प्याटर्नबाट पनि यसलाई अनलक हुने, अनि फेस आइडीबाट पनि राख्न सकिन्छ र चेन्ज अफ प्याटर्नहरू पनि गर्न सकिन्छ। यो सबै कुराहरू यो सेक्युरिटीमा हुन्छ। यो सेक्युरिटी एकदमै इम्पोर्टेन्ट कुरा हो, यो तपाईँले सिक्नै पर्ने हुन्छ र बुझ्नै पर्ने हुन्छ। अब एकचोटि फेरि हामी बाहिर आउँछौँ। अब यहाँ तपाईँले सेटिङको अप्सन देख्न सक्नुहुन्छ। अब सेटिङको अप्सनमा तपाईँले टच गर्नुभयो भने ल्याङ्ग्वेज सेलेक्ट गर्न सक्नुहुन्छ सुरुमै, त्यसपछि करेन्सी सेलेक्ट गर्न सक्नुहुन्छ सेकेन्डमा। त्यसको साथसाथमा हामीले चाहिँ साउन्ड र भाइब्रेसन पनि छुट्टै छुट्टै राख्न सकिन्छ, जुन चाहिँ हाम्रो नोटिफिकेसनहरू आउँछ त्यसको लागि। अनि त्यसै गरी चाहिँ क्लिपबोर्ड पनि हामीले राख्न सकिन्छ, यसलाई अन नै राख्नु होला। र थिम चाहिँ डार्क र व्हाइट भनेर अघि नै भनिसकेको छु, त्यहाँबाट पनि अघि मैले भनेको ठाउँबाट पनि गर्न सकिन्छ र यहाँबाट पनि गर्न सकिन्छ। अब यहाँ कलर पर्फर्मेन्स पनि हामीले मिलाउन सकिन्छ, त्यसको साथसाथमा मार्केट ट्र्याक गर्न सकिन्छ है। अनि त्यसै गरी भल्युम युनिट पनि हामीले यहाँ चाहिँ राख्न सकिन्छ। अब कुन चाहिँ भोल्युम युनिटमा राख्ने हो त्यो पनि राख्न सकिन्छ। त्यसको साथसाथमा अब हामीले काम गर्दै गइसकेपछि यो एप्सले चाहिँ ठुलो स्टोरेज खान सक्छ क्या, स्टोरेज बढ्दै जान्छ। यसको चाहिँ अहिले मेरो चाहिँ 163.452 एम रहेको छ भने चाहिँ यो चाहिँ बढ्दै जान्छ क्या। यो बढ्दै गइसकेपछि यहाँबाट क्लियर पनि गर्न सकिन्छ। बेला बेलामा हामीले क्लियर गर्नुपर्छ, तपाईँको मोबाइलहरू ह्याङ्गिङ हुने समस्या, ल्याग हुने समस्या भइहालेछ भने है। अब त्यसको साथसाथमा अब तपाईँले अलिकति तल देख्न सक्नुहुन्छ सिस्टम पर्मिसन। सिस्टम पर्मिसनमा एकचोटि ट्याप गरेर चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सिस्टमको चाहिँ यसले के के पर्मिसन मागिरहेको छ र के के यसले चाहिँ युज गर्छ त है। त्यो तपाईँले यहाँ स्टेप बाई स्टेप पढेर पनि हेर्न सक्नुहुन्छ। फेरि पनि हामी ब्याक आउँछौँ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ अबाउट अस भनेको छ, यो यसको बारेमा लेखिएको छ, यो तपाईँले पढ्न सक्नुहुन्छ। र सिस्टम भनेको छ, यो सिस्टममा टच गरेर हेर्ने हो भने चाहिँ तपाईँले यो सिस्टमहरू सबै देख्न सक्नुहुन्छ, के के कति कति सिस्टम चाहिन्छ भनेर। अब यसलाई फेरि ब्याक आउँछौँ र त्यसको साथसाथमा यहाँ चाहिँ तपाईँले जोइन बेटा पनि गर्न सकिन्छ र यहाँ लग आउट पनि गर्न सकिन्छ। यति त तपाईँले सेटिङको बारेमा बुझिसक्नुभयो। अब हामी ब्याक आउँछौँ र ब्याक आइसकेपछि रिवार्ड हब भनेको छ। रिवार्ड चाहिँ यहाँबाट विभिन्न समयमा धेरै किसिमको रिवार्डको कलेक्टहरू खुलिरहेको हुन्छ हैन, रिवार्डको अवसरहरू प्राप्त गरिरहन पाउँछ यहाँ चाहिँ। यो चिज चाहिँ तपाईँ ट्रेडर हुनुहुन्छ भनेर अरू प्लेटफर्महरूमा पनि केही देख्न सकिन्छ, थोरै देख्न सकिन्छ। बाइनान्समा पनि देख्न सकिन्छ यो रिवार्ड चाहिँ, तर बाइनान्समा एकदमै कम हुन्छ, यसमा चाहिँ धेरै बढिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँले रिवार्डहरू पनि बेला बेलामा चेक गर्दै हेर्दै गर्न सक्नुहुन्छ। कुनै बेला हामीलाई एकदमै सजिलो टास्कहरू कम्प्लिट गरेर चाहिँ रिवार्ड प्राप्त गर्न सक्ने रहेछौँ भने हामीले रिवार्ड प्राप्त गर्न पनि सकिन्छ। र त्यसपछि my reward भनेको चाहिँ आफूले के के रिवार्डहरू प्राप्त गरिएको छ यो चाहिँ माई रिवार्डबाट देखाउ। अब यहाँ चाहिँ सेयर फ्रेन्ड भनेको छ, सेयर टु फ्रेन्ड, यहाँबाट पनि हामीले फ्रेन्डलाई इन्भाइट गर्न सकिन्छ। अघि नै भनिसकेँ मैले, त्यो जुन चाहिँ रेफरल लिङ्कबाट पनि हामीले कमाउन सकिन्छ। यहाँबाट पनि सेयर गरेर चाहिँ साथीहरूलाई सेयर गर्न सकिन्छ। र कहिलेकाहीँ हाम्रो ट्रान्जिकहरूमा केही समस्या भयो र यो कुकोइनको कस्टमर केयरसँग कुरा गर्नु पर्यो भने चाहिँ यहाँ सपोर्ट भन्ने अप्सन छ, यहाँबाट हामीले कुकोइनको कस्टमर सर्भिससँग राम्रोसँग सजिलोसँग कन्ट्याक्ट गरेर सोधपुछ खानतलासी जेसुकै गर्दा पनि हुन्छ है। अब हामी एकचोटि यहाँ ब्याक आउँछौँ। अब हाम्रो होम स्क्रिन आयो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अलिकति बाइनान्सभन्दा अलिकति छुट्टै खालको इन्टरफेस देखिरहेको छ। यहाँ डिपोजिट गर्न सकिन्छ, जुन चाहिँ यो आइकन जस्तो छ देब्रेपट्टि माथि जुन चाहिँ आइकन हुन्छ त्यहाँबाट हामीले अघि जुन चिजहरू हेरेका थियौँ त्यही हो। अनि त्यसै गरी यहाँ चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ है। तपाईँले कुन चाहिँ कोइनलाई सर्च गर्ने हो त्यो कोइनलाई सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि कस्टमर सर्भिसको कुरा अघि नै गरी, कस्टमर केयरको कुरा अघि नै पनि गरिसकेका छौँ हामीले, त्यसको आइकन रहेको छ। र हामीले कम्प्युटरतिर लगइन गर्नका लागि चाहिँ यहाँ बाइनान्समा जस्तै एउटा स्क्यानर पनि दिएको छ, यसको पनि धेरै काम आउन सक्छ। तपाईँ ल्यापटप या मोबाइलमा दुवैमा युज गर्नुभएको छ भने चाहिँ। अब यहाँ चाहिँ घन्टीको आइकन छ, यहाँ चाहिँ विभिन्न नोटिफिकेसनहरू आउँछ, त्यो हेर्न सकिन्छ। अब अलिकति तल आइसकेपछि यहाँ केही पपअपहरू आउन सक्छ, यसलाई तपाईँले चाहिँ नजरअन्दाज पनि गर्न सक्नुहुन्छ। र यहाँ सेकेन्डहरू चलिरहेको छ, त्यसलाई पनि तपाईँले सक्ने रहेछ भने यसको रिवार्डहरू प्राप्त गर्न सक्नुहुन्छ, नसक्ने रहेछ भने यसलाई छाडिदिँदा केही फरक पर्दैन है। हजुर, यहाँ तपाईँले डिपोजिट भन्ने अप्सनमा क्लिक गर्नुभयो, टच गर्नुभयो भने चाहिँ यहाँ धेरैवटा कोइनहरू देख्न सक्नुहुन्छ, धेरैवटा करेन्सीहरू देख्न सक्नुहुन्छ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको छु कि हामीले सबैभन्दा वर्ल्डमा सबैभन्दा पहिलो नम्बरमा आउने एक्सचेन्ज भनेको बाइनान्स हो र बाइनान्समा नभएको र बाइनान्समा भन्दा पनि धेरै करेन्सीहरू भएको प्लेटफर्म भनेको चाहिँ यो हो भनेर मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु। त्यस कारणले गर्दा पनि तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ कि यसमा कति धेरै चाहिँ करेन्सीहरू छ भनेर। यहाँ सर्च गरेर चाहिँ तपाईँले डिपोजिट गर्न सकिन्छ। जस्तै मैले यहाँ USDT लाई सर्च गरेँ भने यो USDT को नेटवर्क हेरेर तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ है, नेटवर्कबाट सक्नुहुन्छ डिपोजिट गर्न एकदमै सजिलो छ। मैले एक वालेटबाट अर्को वालेट यानि कि एक प्लेटफर्मबाट अर्को प्लेटफर्ममा USDT लाई कसरी ट्रान्सफर गर्ने भन्ने कुराहरू योभन्दा अघिल्लो भिडियोतिर पनि धेरैवटा कुराहरू सिकाइसकेको छु। जस्तै ट्रस्ट वालेट, त्यसै गरी चाहिँ कोइन स्टोर, त्यसै गरी अरू अरू धेरैवटा चिजहरूमा मैले भनिसकेको छु अलरेडी रूपमा। यसमा पनि म अर्कोचोटि डिपोजिट गर्ने बेलामा तपाईँलाई सिकाउनेछु। अब यहाँ रिवार्ड हब भनेको छ, अघि नै रिवार्ड हबको बारेमा हामीले कुरा गरिसकेका छौँ, तपाईँले बिर्सिनु भएन नि है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ट्रेडिङ बट, यसको एकदमै राम्रो फिचर, एकदमै काम लाग्ने चिज भनेको चाहिँ यो ट्रेडिङ बट हो। यो ट्रेडिङ बटबाट धेरै बिगिनरभन्दा धेरै बिगिनर मान्छेले पनि राम्रोसँग यहाँबाट ट्रेड गरेर आम्दानी गर्न सकिरहेको छ र आम्दानी गर्न सकिन्छ है। तपाईँ जस्तो म जस्तो भर्खरै ट्रेड गर्न अगाडि बढिएको र ट्रेड गर्न चाहने मान्छेलाई पनि यसले चाहिँ आम्दानीतिर लैजान्छ है। यसले घाटा कहिल्यै बनाउँदैन। त्यो पनि कसरी गर्नुपर्छ म तपाईँलाई छुट्टै डेडिकेटेड भिडियो बनाउने छु। यो भिडियोमा चाहिँ यसको बारेमा भनेर चाहिँ साध्य छैन, भिडियो धेरै लामो भइसक्यो है। अब रेफरल भन्ने कुरा अघि नै गरिसकेका छौँ हामीले। अनि क्यास गिफ्ट भनेको छ, यो चाहिँ हामीले बाइनान्समा पनि हेर्न सक्छौँ, यो चाहिँ गिफ्टहरूका लागि हो। यसमा पनि हामीले धेरै त्यस्तो काम गर्दैनौँ है, हामीलाई चाहिँदैन, त्यसलाई छोडिदिउँ। अब P2P भन्ने छ, P2Pमा पनि हामी खासै यसमा चाहिँ काम गर्दैनौँ है। यसमा चाहिँ एकदमै थोरै हुन्छ क्या, नेपाली पियरहरू एकदमै थोरै हुन्छ। त्यो कारणले गर्दा पनि यसमा P2Pमा अलिकति हामी नेपालीहरूलाई चाहिँ सम्भव छैन है। तपाईँ नेपालभन्दा बाहिर अरू नै देशमा हुनुहुन्छ भने चाहिँ P2P गर्नलाई एकदमै यहाँबाट पनि सकिन्छ, गर्न सकिन्छ बाइनान्समा जस्तै है। तर जुन चाहिँ नेपाली करेन्सीमा चाहिँ P2P गर्न एकदमै गाह्रो छ, अहिलेसम्म लगभग लगभग छैन नै भन्दा पनि हुन्छ, थोरै धेर थोर हुनसक्छ, तपाईँले हेर्न सक्नुहुन्छ। अर्न छ, अर्नमा चाहिँ हामीले बाइनान्समा जस्तै कुनै पनि करेन्सीलाई चाहिँ फिक्स डिपोजिट जस्तै राखेर चाहिँ अर्न गर्न सकिन्छ। जस्तो कि हामीसँग धेरै कोइनहरू छ जसमा चाहिँ एकदमै राम्रो कोइनहरू जस्तै BTC, Ethereum हैन, त्यस्तो कोइनहरू छ, BNB कोइनहरू छ भने चाहिँ यसमा अर्नमा तपाईँले चाहिँ होल्ड गरेर राख्यो भने चाहिँ हामीलाई त्यहाँबाट केही पर्सेन्टहरू चाहिँ प्राप्त हुन्छ। जुन चाहिँ हामीले ब्याङ्कमा कुनै पैसा राखेर फिक्स डिपोजिटमा पैसा राखेर चाहिँ त्यहाँबाट ब्याङ्कबाट चाहिँ ब्याज आएको जस्तै यहाँबाट पनि अर्न गर्न सकिन्छ। त्यो तरिकाले चाहिँ यहाँबाट अर्न हुन्छ। त्यसको बारेमा तपाईँलाई भिडियो चाहिन्छ भने चाहिँ मलाई भन्नुहोला, म तपाईँहरूलाई यसको बारेमा पनि एउटा कम्प्लिटली स्टेप बाई स्टेप कसरी गर्नुपर्छ त्यो कुरा सिकाउनेछु है त। यदि तपाईँको कमेन्ट आएन भने चाहिँ यो अर्नहरूको बारेमा चाहिँ म भिडियो खासै बनाउँदिनँ है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ गेम स्लट। अब गेम खेलेर पनि तपाईँले यहाँबाट केही कोइनहरू अर्न गर्न सकिन्छ, यानि कि माइनिङ गर्न सकिन्छ। अब अप्सन छ, अप्सन ट्रेडिङ त हुने नै भयो है, 0% फी भनेको छ। अप्सन ट्रेडिङमा एकदमै राम्रो भनेको यहीँ लेखिएको छ 0% फीमा हामीले अप्सन ट्रेडिङ गर्न सकिन्छ। यहाँ P2Pमा पनि 0% फी नै लेखिएको छ। गेम पुल भनेको चाहिँ गेम पुल भनेको गेम खेलेरै हो। अब एकचोटि स्लाइड गरौँ। स्लाइड गर्दाखेरि अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ कन्भर्ट भनेको छ। कन्भर्ट भन्ने अप्सन धेरै हामीलाई युजफुल हुन्छ है। अब हामीले खरिद गरिरहनु पर्दैन के, अरू कुनै पनि करेन्सीहरू चाहिएको करेन्सीहरू हामीले खरिद गरी एक किनिरहनु पर्दैन कि कन्भर्ट डाइरेक्टली रूपमा कन्भर्ट गरेर पनि हामीले ट्रेड गर्न सक्ने भयो नि त है। अब कन्भर्टको अब त्यसपछि कु कार्ड भनेको चाहिँ हामीलाई खासै चाहिँदैन। यो कु कार्ड भनेको हाम्रो एटिएम जस्तै भर्चुअल कार्ड हो, त्यो कु कार्ड भनेको छ। अनि त्यसपछि प्री मार्केट भनेको छ, मार्केटको विषयमा हेर्न सकिन्छ र भिआइपी बेनिफिटहरूको बारेमा हाम्रो अलिकति परको कुरा भयो है। अब फ्री टु अर्न भनेको छ, यसमा पनि हामीले केही कोइनहरू चाहिँ कलेक्ट गर्न सकिन्छ। कसरी कलेक्ट गर्ने भन्ने कुराहरू हामी सिक्दै जानेछौँ है त। अब लर्न गरेर पनि अर्न गर्न सकिन्छ, एफिलिएट गरेर पनि अर्न गर्न सकिन्छ। अघि नै भने नि हामीले जुन चाहिँ रेफरल गरेर एफिलिएट गरेर पनि अर्न गर्न सक्ने भयो। र कम्युनिटी ट्याबमा गएर हामीले कम्युनिटीहरू पनि हेर्न सकिन्छ। मोर, अब तपाईँले यहाँ मोरमा टच गर्नुभयो भने यहाँ तपाईँले भनेर मैले भनेर साध्य नै छैन के के अप्सन छ, के के अप्सन छ, सबै अप्सन छ। तपाईँले खोज्नु भएको जति सबै अप्सन यसमा छ र मैले खोजेको जति पनि सबै अप्सन यसमा छ। तर एउटा कुरा म अहिले आएर यहाँ आएर चाहिँ के भन्छु भने यो कुकोइन चाहिँ बाइनान्समा जस्तो बिगिनर ट्रेडरको लागि चाहिँ होइन। बाइनान्समा तपाईँ एकदम एक्सपर्ट हुनुहुन्छ र ट्रेड गर्नका लागि एकदमै राम्रो आउँछ भने मात्रै यो कुकोइन तपाईँको लागि हो है। यो चाहिँ मैले अहिले आएर भन्दैछु। अब यसलाई फेरि एकचोटि ब्याक आउँछौँ। अब ब्याक आइसकेपछि अब अलिकति तल, यो तलतिरको कुराहरू हामी बिस्तारै हेर्दै जाउँ होला, तपाईँले पनि बुझिसक्नुभयो होला। यो चाहिँ फेभरेट ट्रेडिङ, जुन चाहिँ लुजर टप भन्ने सबै कुराहरू हुन्छ, यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँ तल देख्न सक्नुहुन्छ होम, यो चाहिँ होमको कुरा भयो। अब मार्केटमा क्लिक गर्नुभयो भने तपाईँले मार्केटमा जे जे छ जुन चाहिँ हामीले बाइनान्समा हेर्छौँ त्यस्तै छ। अनि त्यसै गरी चाहिँ ट्रेडमा क्लिक गर्नुभयो भने पनि हामीले ट्रेड गर्न सकिन्छ, जसरी बाइनान्समा ट्रेड गर्छौँ त्यसरी नै यसमा ट्रेड गर्ने हो। त्यसै गरी अब यहाँ चाहिँ फ्युचर्समा गरे सर्च गऱ्यौँ भने पनि हामीले जसरी चाहिँ बाइनान्समा फ्युचर ट्रेड गर्छौँ त्यसै गरी यसमा ट्रेड गर्ने हो। र यसमा एसेन्टमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ चाहिँ आफ्नो भएको अकाउन्टहरू, भएको करेन्सीहरू र आफूसँग भएको फन्डहरू यहाँ देखाउनेछ। अहिले हामीसँग जिरो छ है, जिरो छ। यसमा चाहिँ हामीले डिपोजिट गर्नुपर्ने हुन्छ। अब म एकचोटि होममा आएर तपाईँलाई एउटा कुरा अन्तिममा देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ म सर्च गर्छु, के सर्च गर्छु, बिटिसी सर्च गर्छु। बिटिसी सर्च गर्ने बित्तिकै यहाँ बिटिसी युएसडिटी रहेको छ, यसमा टच गर्छु। यसमा टच गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको एउटा इन्टरफेस देखिएको छ। यहाँ चाहिँ तपाईँले इन्फर्मेसन हेर्दा पनि हुन्छ, नेक्स्ट गरेर नभए स्किप गर्दा पनि हुन्छ। मलाई एकदमै राम्रो लागेको, एकदमै सुइटेबल लागेको भनेको चाहिँ यसको यो जुन चाहिँ क्यान्डल छ, चार्ट रहेको छ, क्यान्डल चार्ट, यो चार्ट एकदमै मन परेको र एकदमै राम्रो लाग्छ। र यहाँबाट नै तपाईँले टेक्निकल एनालाइसिस पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले ल्यापटप वा कम्प्युटर युज गर्नुहुन्छ भने चाहिँ एकदमै सजिलोसँग टेक्निकल एनालाइसिस यहीँबाट कुकोइनको वेबसाइटबाट नै पनि गर्न सकिन्छ, या एपबाट पनि गर्न सकिन्छ। अरू कुनै थर्ड पार्टी एप्लिकेसन वा कुनै पनि थर्ड पार्टी वेबसाइटमा हामी जानु पर्दैन र अरू कहीँ जानै पर्दैन, यहीँबाट सबै हुन्छ। हजुर, यो भिडियो अलिकति लामै भयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनु होला, मिठो कमेन्ट गर्नु होला है त। र तपाईँलाई यो भित्र भएको चिजहरू कुनै कुराहरूको डेडिकेटेड भिडियो चाहिन्छ, एकदमै कम्प्लिटली रूपमा स्टेप बाई स्टेप सिक्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला। अनि साथसाथमा भिडियो राम्रो लाग्यो भने लाइक र तपाईँ जस्तै ट्रेडिङ गर्न चाहने साथीहरूले पनि सेयर गरिदिनु होला। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।